Welcome to the School of Education at Kathmandu University, a hub of academic excellence and innovation.
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आजको यो मेरो छोटो प्रस्तुतिमा काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले यो वर्ष के गर्ने योजना गरेको छ, कस्तो योजना बनाएको छ भन्ने बारेमा। यो किन महत्त्वपूर्ण विषय भएको छ भन्दाखेरि हामी नेपालमा एक हिसाबले फास्टेस्ट ग्रोइङ र अलिकति अरूले ट्रस्ट गरेको इन्स्टिट्युसन हो भनेर समुदायहरूले भन्ने गरेको छ। केही सानातिना रिसर्चले पनि त्यो भनेको छ। त्यो कन्टेक्स्टमा अलिकति यो स्कुल अफ एजुकेसनले के गर्छ यो वर्ष भन्ने चाहिँ धेरैको चासोको विषय पनि भएकोले र धेरै हाम्रा अलुमनाईहरूले, समुदायलाई बाट हामीलाई ट्रस्ट गर्ने मान्छेहरूले चाहिँ व्यक्तित्वहरूले भनेको आधारमा यो छोटो लेक्चर सिरिजमा म यहाँ कुरा गर्न गएको छु। अलिकति सानातिना हामीले डेटालाई हेरौँ भने नेपालमा एजुकेसन फ्याकल्टी ओभरअलमा चाहिँ 20% त्यसको सेयर चाहिँ घट्दो छ भनेर देखाएको छ डेटाले। र इन्टरनेसनल्ली हेर्ने हो भने अमेरिकाका धेरै युनिभर्सिटीहरूमा अन्डर ग्रेजुएट प्रोग्राममा चाहिँ ठुलो सङ्ख्यामा कटौती भएको देखिन्छ। र केयुको हाम्रो यो 2021 पछिको अवस्थालाई हेर्ने हो भने झन्डै झन्डै हामी 300%भन्दा बढी हामी विद्यार्थी सङ्ख्यामा वृद्धि भएको अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएटमा हामी देख्छौँ। त यसका पछाडि हामीले स्कुल अफ एजुकेसनलाई विभिन्न सेन्टर युनिटहरूमा, सेन्टरमा, डिपार्टमेन्टमा बाँडेका छौँ। हामीसँग अहिले 5वटा डिपार्टमेन्ट, एउटा युनिट, चारवटा पाँचवटा सेन्टरबाट हामी सञ्चालित छौँ। यहाँहरूलाई सबैलाई थाहा छ, हाम्रो वेबसाइटबाट पनि यहाँहरूले थाहा पाउनु नै हुन्छ। हामीसँग अहिले विभिन्न रिसर्च फन्डिङहरू छन् र ती रिसर्च फन्डिङहरू समुदायमा संलग्न हुने कार्यक्रमहरूका लागि करिब करिब 20देखि 30 जना पार्ट टाइम, फुल टाइम व्यक्तिहरू संलग्न हुनुहुन्छ। र त्यो हिसाबले चाहिँ अहिले हाम्रो विद्यार्थीहरूलाई इन्टर्नसिपमा अझ बढी फोकस गर्ने, बढीभन्दा बढी एक्सपिरियन्सियल लर्निङमा लगाउने यो वर्षको योजना छ। सँगसँगै हामी काठमाडौँ विश्वविद्यालयको जुन स्ट्रेटेजिक प्लान छ, त्यो स्ट्रेटेजिक प्लानमा चाहिँ 2027सम्मको, 2022देखि 27सम्मको स्ट्रेटेजिक प्लान हाम्रो वेबसाइटमा छ। र तत्कालीन चाहिँ हिसाबले स्कुल अफ म्यानेजमेन्टको प्रोफेसर हुनुहुन्थ्यो अच्युत प्रसाद वाग्ले सरले, अहिले जो भाइस चान्सलर हुनुहुन्छ, उहाँले नै तयार पार्नुभएको त्यो स्ट्रेटेजिक प्लान अनुसार हामी 2026को अप्रिलसम्ममा, अहिलेसम्ममा हाम्रो टार्गेट चाहिँ हाम्रो एफिलिएटेडभित्रको गएर 1530 विद्यार्थी हुनुपर्ने हो र त्यो करिब हामी पुर्याइसकेका छौँ। त्यो टार्गेटमा अलमोस्ट 80 टु 90% हामीले फुलफिल गरिसकेका छौँ र बाई 2027 हाम्रो बढोत्तरी चाहिँ 400%, 411% हुनुपर्ने देखिन्छ र त्यो क्रममा हामी लगभग पुग्छौँ होला भन्ने मलाई लाग्छ। र अहिले हाम्रो कुसोड विभिन्न ठाउँहरूमा छ, विराटनगरमा छ, सिन्धुलीमा छ, त्यसपछि गएर तिलोत्तमामा छ र काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन यो ललितपुरको हात्तीवन भन्ने ठाउँमा छ। हामीले यी कार्यक्रमहरू हेर्दाखेरि हाम्रो चाहिँ डिप्लोमादेखि सर्ट कोर्सहरू 12 पास गरेको हकमा अब हामी 6 महिनादेखि 1 वर्षसम्मको डिप्लोमा पनि हामीले चलाइराखेका छौँ, सर्ट कोर्स चलाएका छौँ, जसलाई हामी माइक्रो क्रेडेन्सियल पनि भन्छौँ र माइक्रो क्रेडेन्सियल जम्मा गर्दै गर्दै उनीहरूले डिग्री पनि लिन सक्छन्। त्यस्तै गरी ब्याचलर प्रोग्राम छन् हामीसँग र पोस्ट ग्रेजुएट डिप्लोमाको कार्यक्रम छ, मास्टर्स 1 इयर 2 इयरका छन्, एमफिल छ, पिएचडी छ र पोस्ट डक्टरल रिसर्च छ। त यो साल हाम्रा जुन 6वटा युनिटबाट कार्यक्रम सञ्चालन भइरहेको छ, एउटा अर्को युनिट पनि थपिन सक्छ, किनभने हामी सेन्टर अफ एक्सलेन्समा हामी काम गरिराखेका छौँ र करिब करिब हामी अहिले 6वटा युनिटबाट 40वटा प्रोग्राममा हामी काम गरिराखेका छौँ। र त्यसमा अब अहिले हामी बजेटदेखि अरू सबै कुरा तयार पारिरहँदा सबभन्दा ठुलो डिपार्टमेन्टको रूपमा डिपार्टमेन्ट अफ स्टिम एजुकेसन पर्छ, जसमा करिब करिब 600 विद्यार्थी अध्ययनरत। त्यसपछि दोस्रोमा डिपार्टमेन्ट अफ ल्याङ्ग्वेज एजुकेसन पर्छ र इन टर्म्स अफ बजेटको साइज पनि हामीले हेर्दा तेस्रो चाहिँ डिपार्टमेन्ट अफ डेभलपमेन्ट एजुकेसन पर्छ। यसले बिचमा दुईवटा तिनवटा कार्यक्रमहरू थपेको छ। मास्टर्स प्रोग्राममै हामीले चाहिँ 2 इन्टेक लिने गरी एमटिभेटमा विद्यार्थी थपेका छौँ। त्यस्तै गरेर तेस्रोमा department of inclusive education, ECD र प्रोफेसनल स्टडिज पर्छ र त्यसपछिको अर्कोमा चाहिँ डिपार्टमेन्ट अफ एजुकेसन लिडरसिप, अनि त्यसदेखि पछि चाहिँ school counselling and wellbeing unit, यो पनि लगभग लगभग डिपार्टमेन्ट हुने स्टेजमा छ। त यसरी हेर्दाखेरि हाम्रो जुन विश्वविद्यालयले परिकल्पना गरेको जुन teacher training, teacher education, educational discourse चलाउने स्कुलको रूपमा स्कुल अफ एजुकेसन अब चाहिँ भन्दाखेरि एउटा फुल फ्लेजेड स्कुलको हिसाबले र फास्टेस्ट ग्रोइङ स्कुलको हिसाबले अगाडि बढेको हामी देख्छौँ। र यो कन्टेक्स्टमा चाहिँ हामीले यी सबै डिपार्टमेन्ट र युनिटहरूलाई एउटा भिजनमा ल्याएर, अहिले म युनेस्को चेयर, टिचर एजुकेसनको युनेस्को चेयर पनि हो। साउथ एसियामा सायद टिचर एजुकेसनमा युनेस्को चेयर छैन, यही नै हो। र यो चाहिँ 1996मा इस्टाब्लिस भएको, तत्कालीन डाक्टर केदारनाथ श्रेष्ठ र केयुको फाउन्डिङ भाइस चान्सलर सुरेश राज शर्माको पहलमा स्थापित भएको र 2022देखि फेरि यसले एक्टिभ भएर काम गरिराखेको छ। र यसैको वरिपरि रहेर अहिले हामी सेन्टर अफ, खास गरी एउटा प्रपोज सेन्टर ट्रान्सफर्मेटिभ एजुकेसनल फ्युचर्सको नामबाट हामी सञ्चालन गर्ने र त्यसमा विभिन्न हाम्रा जुन सेन्टर अफ एक्सलेन्सका फ्रेमवर्क छन्, हाम्रा छवटा युनिटहरू त्योभन्दा बढ्न पनि सक्छन्। ती युनिटको वरिपरि एक्सलेन्स, इनोभेसन, कोलाबोरेसन र इम्प्याक्ट गरेर चारवटा एरियाहरूमा हामी चाहिँ काम गर्न चाहन्छौँ। अब ती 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 कुरालाई जनाउने, यो एक्सलेन्स, इनोभेसन, कोलाबोरेसन र इम्प्याक्टलाई जनाउने चाहिँ हाम्रो रिसर्च फन्डिङ हुन्छ, पब्लिकेसन हुन्छ, स्टुडेन्ट सक्सेस हुन्छ र पोलिसी इम्प्याक्ट र ग्लोबल रिच, यति कुरामा हामी काम गर्न खोजिराखेका छौँ। हामीले यसो गरिरहँदा हाम्रो जुन यो छवटा युनिटमा क्रमशः म डेभलपमेन्ट एजुकेसनको कुरा गर्दाखेरि रिसर्च फन्डिङमा उहाँहरूले एसडिजी लगायतका कुराहरूमा काम गर्न खोज्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ र मल्टी डोनर प्रोजेक्टहरूमा अहिले नै पनि काम गरिरहनु भएको छ। कमसेकम 20देखि 30वटा पियर रिभ्युड, होइन, अब स्कोपस इन्डेक्स जर्नलमा चाहिँ हामीले काम गर्नुपर्ने देखिन्छ 3-4 वर्षको पिरियडमा। र हाम्रो अहिले इम्प्लोइमेन्ट रेट 85भन्दा बढी नै छ, होइन। त्यसको क्यालकुलेसन गर्ने विभिन्न तौर तरिका छन्, किनभने काम गरिराखेकै ठाउँमा छन्, त्यसलाई चाहिँ हामी 95% पुर्याउने र अलिकति पब्लिक पोलिसी इम्प्याक्टमा चाहिँ नेसनल, अब अहिले development education, department of development एजुकेसनले चाहिँ विभिन्न एनजिओ आइएनजिओसँग पनि काम गरिरहेको छ र खास गरी यो टिभेट सेक्टरसँग TVET for development, TVET for D भन्ने कन्सेप्टमा काम गरिरहेको छ। त्यसले गर्दाखेरि त्योसँग सम्बन्धित पोलिसी इम्प्याक्टमा पनि हामी त्यतिकै काम गरिरहेका छौँ। र योभन्दा बाहिर अब डिपार्टमेन्टले अहिले गरिराखेको पार्टनरसिपमा करिब करिब 15वटा युनिभर्सिटीमा हामी कोलाबोरेसन गर्ने र केहीमा मोबिलिटी सुरु गर्ने हाम्रो योजना छ। र यसमा यसको कोर रिसर्च एरियामा चाहिँ एसडिजी 4, त्यसपछि गएर SDG and education, social justice, अनि त्यसदेखि पछि कम्युनिटी डेभलपमेन्ट, त्यसपछि इम्प्याक्ट एसेसमेन्ट लगायतका विधामा चाहिँ यो डिपार्टमेन्टले क्रमशः काम गर्दै जान्छ। त्यसपछि हामीसँग अर्को education leadership centre of एक्सलेन्सको कुरा छ। यसमा चाहिँ हामीले लिडरसिप डेभलपमेन्ट ग्रान्ट्समा हामी बढी काम गर्छौँ। अहिले पनि त्यो डिपार्टमेन्टले ग्रान्टहरू सिक गरिराखेको छ, ल्याइराखेको छ र पब्लिकेसनमा अलिकति क्वार्टरली जर्नल हामी निकाल्न सक्छौँ कि र त्यो सँगसँगै करिब करिब 25-30वटा इन्टरनेसनल पब्लिकेसन्स, खास गरी स्कोपस इन्डेक्स, होइन, वेब अफ साइन्सको उसमा आउने चाहिँ पब्लिकेसन्स हामीले गर्छौँ। स्टुडेन्ट सक्सेस हाम्रो अहिले नै राम्रो छ यहाँको स्टुडेन्ट सक्सेस र त्यसलाई हामी 98% करियर अचिभमेन्टमा कुनै न कुनै हिसाबले भइराखेको जबको बढोत्तरी, नयाँ जब पाउने। अनि अरू चाहिँ पोलिसी इम्प्याक्टमा हामीले leadership, school education leadership standard, principal preparation, मिनिस्ट्रीमा चाहिँ एडभाइजरी रोल र रिफर्म इनिसिएटिभमा हाम्रो रोलको कुरामा हामी बढी हुन्छौँ। हामी 12-15वटा यस्तै ग्लोबल पार्टनरसिपमा हामी एक्सप्लोर गरिराखेका छौँ र एक्जिक्युटिभ एक्सचेन्जेसहरूमा हामी काम गरिराखेका छौँ, इन्टरनेसनल कन्फरेन्सेसमा तयारी गरिराखेका छौँ र क्रस कल्चरल स्टडिज यतापट्टि चाहिँ हाम्रो जोड रहन्छ। हाम्रा कोर लिडरसिप एरियामा चाहिँ स्ट्राटेजिक, खास गरी एजुकेसन लिडरसिपमा strategic leadership, instructional leadership, community engagement र अर्गनाइजेसनल एक्सलेन्स, यी एरियामा चाहिँ एजुकेसन लिडरसिपले काम गर्छ। अहिले यो लिडरसिप डेभलपमेन्ट पनि यसको एउटा ठुलो एरिया हो। खास गरी यसले चाहिँ इमर्जिङ लिडर, प्र्याक्टिसिङ लिडर र सिनियर एक्जिक्युटिभहरूसँग अझै धेरै घनीभूत हिसाबले आउने 5 वर्षमा काम गर्ने यसको तयारी छ, सुरु पनि भइसकेको छ। त्यसपछि गएर हामीले यो इन्क्लुसिभ एजुकेसन, इसिडी, यो एरियाको एक्सलेन्स पनि हामी गर्न खोजिराखेका छौँ। यसमा बढीभन्दा बढी रिसर्च ग्रान्ट, इन्क्लुसिभ एजुकेसनमा बढीभन्दा बढी हामीले यो खास गरी अहिले स्पेसल निड्समा अलिक बढी फोकस गरिराखेका छौँ। त्यसपछि इसिडी रिसर्च फन्डिङ खोज्ने र युनिसेफहरू लगायतसँग पार्टनरसिप, युएन एजेन्सीहरूसँग लगायतहरूसँग पार्टनरसिप गर्ने हाम्रो योजना छ।
यसमा पनि हामीले चाहिँ रिसर्च पब्लिकेसन्स, यो नयाँ डिपार्टमेन्ट, नयाँ सेन्टर भएकोले यसमा हामीले बढीभन्दा बढी पब्लिकेसन्समा काम गर्ने, पोलिसी गाइडलाइनहरू एक्सप्लोर गर्ने, रिसर्च फन्डिङहरू सिक गर्ने र त्यो अनुसार पब्लिकेसन प्रोफाइललाई बढाउने। यसमा स्टुडेन्ट सक्सेस हाम्रो भर्खर सुरु भएको छ, केही सक्सेस राम्रै छ, 80%भन्दा माथि सक्सेस छ। यसलाई 97% सर्टिफिकेसन रेट, अनि त्यसदेखि पछि स्पेसल निड्स एक्सपर्टिज डेभलप गर्ने, इसिडी सेन्टर प्लेसमेन्टहरूमा अझ बढी काम गर्ने र इन्टरनेसनल रिकग्निसनलाई अझ बढी इस्टाब्लिस गर्ने छ। र यसमा चाहिँ नेसनल इन्क्लुजन पोलिसीमा हाम्रो काम गर्दैछौँ, इसिडी फ्रेमवर्कमा हामी काम गर्दैछौँ, टिचर ट्रेनिङ स्ट्यान्डर्ड्स के हुन्छ त इसिडीको होइन, त्यसमा कुराकानी गरिराखेका छौँ। भनेपछि अलिक बढी युनिभर्सिटीहरूसँग पार्टनरसिप, रिजनल इसिडीको नेटवर्कलाई दह्रो बनाउने र एक्सपर्ट एक्सचेन्जेस होइन, क्रस कल्चरल रिसर्चहरूमा काम गर्ने, खास गरी इसिडीको जुन खालको फ्रेमवर्क छ त्यो फ्रेमवर्कले नेपालको निडलाई एड्रेस गर्दैन भन्ने कुराकानी भइराखेको कन्टेक्स्टमा पनि नयाँ उसको लागि चाहिँ हामीले रिसर्च गर्ने र यसले तिनवटा एरियालाई, खास गरी इन्क्लुसिभ एजुकेसन, इसिडी र प्रोफेसनल डेभलपमेन्टको एरियालाई चाहिँ आफ्नो कोर स्पेसलाइजेसन मानेर यो सेन्टरले काम गर्नुपर्ने हुन्छ, यो डिपार्टमेन्टले काम गर्नुपर्ने हुन्छ। खास गरी इन्क्लुसिभ एजुकेसन रिसर्च ल्याब र इसिडी इनोभेसन हबको रूपमा यसले विकास गर्नुपर्नेछ। ल्याङ्ग्वेज एजुकेसन सेन्टरमा हाम्रो खास गरी अब हाम्रो फोकस चाहिँ leading multilingual education research and policy development for Nepal's diverse linguistic landscape, किनभने ल्याङ्ग्वेज एजुकेसन चाहिँ दोस्रो department in terms of revenue, in terms of student number दोस्रो डिपार्टमेन्टको रूपमा इस्टाब्लिस भएको छ पहिलो स्टिम पछि, र यो अझ यसको दायित्व अझ बढेको छ। यसले रिसर्च र फन्डिङमा सरकार अब भाषा आयोगदेखि लिएर अरू विभिन्न पालिकाहरूसँग अहिले काम गरिराखेको छ। पब्लिकेसन्स एकदमै ल्याङ्ग्वेज स्टडिजलाई अझ बढी प्रभावकारी बनाउने, त्यो अनुसारको पेपरहरू इन्टरनेसनल जर्नलमा जानुपर्ने र यो हाम्रो रियालिटीलाई रिप्रेजेन्ट गर्ने, नेपालको जुन ल्याङ्ग्वेज प्रोफाइल छ त्यसलाई अगाडि लानुपर्ने, ल्याङ्ग्वेज एजुकेसनलाई जोड्नुपर्ने, कक्षा कोठासँग हाम्रो मल्टिलिङ्गुअल डिस्कोर्सलाई जोड्नुपर्ने। र यो हाम्रो इम्प्लोइमेन्ट राम्रै छ अहिलेसम्म, तर यसलाई अझ बढाएर 96% र अलिकति ल्याङ्ग्वेज स्पेसलिस्ट रोलहरू डेभलप गर्ने, ट्रान्सलेसनको एक्सपर्टिज डेभलप गर्ने, कक्षा कोठा पेडागोजिकल प्लानरहरू डेभलप गर्ने चाहिँ हाम्रो योजना छ। यो हामी केही काम त अघि बढेको छ, तर अझै यसलाई र national language policy, curriculum framework, teacher स्ट्यान्डर्ड्समा हामी अझ धेरै काम गर्नुपर्नेछ। पार्टनरसिप हाम्रो निकै धेरैसँग बढ्दैछ, तथापि यसलाई अझ बढी यो language not just English but language एजुकेसनको पर्सपेक्टिभबाट गर्नुपर्नेछ। अहिले हामीसँग कोर ल्याङ्ग्वेजको रिसर्च एरिया चाहिँ multilingual education, language preservation, digital linguistics, teacher development लगायतका एरियाहरू हामीले अहिले विकास गरेका छौँ। र नेपालको चाहिँ खास गरी डकुमेन्टिङ यो लिङ्ग्विस्टिक ल्यान्डस्केपमा चाहिँ पहिलो काम हामी डकुमेन्टेसन प्लस त्यसमा चाहिँ हामी अलिक बढी काम गर्नुपर्ने देखिन्छ। हामी कहाँ 123+ ल्याङ्ग्वेजेस छन्, मल्टिलिङ्गुअल सोसाइटी छ, ल्याङ्ग्वेज राइट्सको कुरा हुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ ल्याङ्ग्वेज डकुमेन्टेसन सेन्टर र एप्लाइड लिङ्ग्विस्टिक्स ल्याब यिनीहरूको पनि यो विषयमा हामीले विकास गर्नुपर्नेछ र त्यतापट्टि हामी काम गर्दैछौँ। त्यसै गरी हामीले STEAM education centre of excellence, किनभने यो स्कुल अफ एजुकेसनको अहिले झन्डै झन्डै 40% स्टुडेन्टलाई स्टिम एजुकेसनमा पढ्छन्, त्यसको वरिपरि पढ्छन् भने अब हामीले यो सेन्टर अफ एक्सलेन्समा चाहिँ साउथ एसियालाई लिड गर्न सक्ने एउटा ठुलो हब र खास गरी एजुकेसनमा इन्टिग्रेटेड लर्निङलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने बारेमा नेसनल्ली लगभग हामी इस्टाब्लिस हुने प्रक्रियामा छौँ। अब यसलाई चाहिँ अझ बढी एक्सलेन्सको बाटोमा र यसमा बढीभन्दा बढी इनोभेसन ग्रान्ट्स र इन्डस्ट्री पार्टनरसिप, स्कुलसँग बढी काम गर्ने यो चाहिँ STEAM education centre of एक्सलेन्सको काम हुन्छ भने यसले चाहिँ अहिले यो डिपार्टमेन्टको पब्लिकेसन प्रोफाइल राम्रै छ, तथापि यसलाई अझ बढाउने 35-40वटा चाहिँ गएको आउने 5 वर्षमा इम्प्याक्टफुल रिसर्च गर्ने र पब्लिकेसन्स गर्ने र स्टुडेन्ट सक्सेसमा हाम्रो 98 to 100% innovation स्किल्समा डेभलप गर्ने, टेक र जुन इन्डस्ट्री प्लेसमेन्ट छ खास गरी बिटेक एन्ड आइटीको, त्यसमा चाहिँ एजुकेसन इन्डस्ट्रीलाई एकदमै प्रमोट गर्ने र इन्टरप्रेनरल ओरिएन्टेसनमा अझ बढाउने। हाम्रो national STEAM education policy, curriculum integration, teacher standards होइन, अनि community school partnership in terms of होइन कम्युनिटी नलेज, स्टिमको नलेजलाई कसरी स्कुलसँग जोड्ने भन्ने कुरा छ। र हामीले 12+ यो टेक युनिभर्सिटीहरूसँग कसरी कुराकानी गर्न सक्छौँ त अहिले टेक युनिभर्सिटीको धेरैभन्दा धेरै जोड चाहिँ एजुकेसनको इन्टरभेन्सनमा छ र त्यो हिसाबले मिल्ने हाम्रो एउटा ग्लोबल कम्पिटिसनको ग्लोबल पार्टनरसिप सरी मोबिलिटीमा हामी काम गर्दैछौँ।
अलिकति maker space, maker lab, digital arts studio, sustainability lab लगायतका कुराहरू चाहिँ हामी यसबाट गर्नुपर्ने हुन्छ। र holistic learning, hands on practice, collaborative projects, creative problem solving, यी एरिया चाहिँ हाम्रा रिसर्चका एरिया हुन् अहिले तत्काललाई। अनि त्यसपछि अब अलिकति बढी चाहिँ एजुकेसन फिलोसफी होइन, तपाईँको चाहिँ क्राइसिस इन्टरभेन्सन, ग्रुप प्रोग्राम्स लगायतका कुराहरू यहाँ चाहिँ हामीले विचार गरेका छौँ। त्यसपछि गएर हामी यो जुन last but not the least school counselling and wellbeing centre of excellence, यो पनि भर्खरै इस्टाब्लिस भएको एउटा सेन्टर हो। अब यो डिपार्टमेन्ट बन्ने क्रममा छ, यो डिपार्टमेन्ट नै बन्छ इभेन्चुअली। यसले चाहिँ वास्तवमा लिडिङ एउटा स्कुलको केसमा चाहिँ यो मेन्टल हेल्थ र वेलबिङ सेन्टर र transforming student support services across educational student institutions, यसको मेन फोकस त्यो हुन्छ। र यो पनि अहिलेको एडमिसनलाई हामीले नजिकबाट हेर्ने भने एउटा राम्रै पोटेन्सियल सेन्टर अफ एक्सलेन्सको रूपमा यो विकास हुँदै गएको देखिन्छ। यसले खास गरी वेलबिङ ग्रान्ट्स र रेप्युटेबल इन्स्टिट्युसनसँग यसले काम सुरु गर्दैछ र यसको अलिकति वेलबिङ जर्नल अलरेडी इस्टाब्लिस छ, त्यसलाई स्ट्यान्डर्डाइज गर्नुपर्ने छ। धेरैभन्दा धेरै रिसर्च पब्लिकेसन्स, कमसेकम अहिले फ्याकल्टीको स्ट्रेन्थ हेर्दा 15वटाभन्दा बढी रिसर्च अनि बेस्ट प्र्याक्टिस गाइडहरू होइन, म्यानुअलहरू तयार गर्ने। स्टुडेन्ट सक्सेस हाम्रो अहिलेसम्म फर्स्ट वान इयर मास्टर्सको सबै 100% सर्टिफिकेट रेट छ। त्यस्तै गरी होइन काउन्सिलर प्लेसमेन्ट, प्रोफेसनल लाइसेन्सिङ त्यतापट्टि हामी काम गर्दैछौँ। लाइसेन्सिङमा हामीले आफै एउटा बोर्ड क्रिएट गरेर टियु केयु मिनिस्ट्री क्रिएट गरेर काम गरिराखेका छौँ। अब national mental health policy, school counselling standards, खास गरी स्कुललाई लिएर, एजुकेसनलाई लिएर, पेडागोजीलाई लिएर क्राइसिस इन्टरभेन्सन प्रोटोकलमा हामीले मेडिकल स्कुलसँग पनि मिलेर यसमा काम गर्दैछौँ। 6वटा युनिभर्सिटीहरूसँग पार्टनरसिप गर्ने र इन्टरनेसनल एक्सचेन्जमा र ग्लोबल यो स्कुल काउन्सिलर नेटवर्कमा हामी काम गर्दैछौँ। यसका खास गरी काउन्सेलिङ, थेरापी, इन्टरभेन्सन स्कुलको हकमा लिएर अब यो कोलाबोरेटिभ काम हुन्छ। Study skills, career guidance र अलिकति पियर सपोर्ट, ग्रुप प्रोग्राम्सहरू, स्कुल बेस्ड काउन्सेलिङ प्रोग्राम त हाम्रो नियमित चलि नै राखेको छ। र हामीले अलिकति mindfulness, stress management, holistic health programs, wellness centre मार्फत डिजिटल काउन्सेलिङ हब हामीले क्रिएट गर्ने र ट्रेनिङ इन्स्टिच्युटको रूपमा यसरी तिनवटा एरियामा crisis, trauma, anxiety, depression, wellbeing promotion, यो चाहिँ स्कुलको कन्टेक्स्टलाई खास गरी यी चाहिँ रिसर्च प्रायोरिटी हाम्रा हुनेछन्। त्यसपछि गएर हाम्रो अब यो सबै काम गर्दा चाहिँ हामीले रिसर्च फन्डिङदेखि लिएर यो विभिन्न एरिया भन्यौँ, हामीले एक्सलेन्सको कुरा गऱ्यौँ, पब्लिकेसनको कुरा गऱ्यौँ होइन, रिसर्चको कुरा गऱ्यौँ, अनि रिसर्चको के भन्छ हामीले चाहिँ स्टुडेन्ट सक्सेसको कुरा गऱ्यौँ, पोलिसी इम्प्याक्टको कुरा गऱ्यौँ र ग्लोबल रिचको कुरा गऱ्यौँ। यो सबैको लागि हाम्रो कोअर्डिनेटेड इफोर्ट चाहिन्छ र त्यसमा हाम्रो टिमले अलरेडी काम सुरु गरेको छ। हामीसँग सेन्टर अफ एक्सलेन्स स्ट्राटेजी बनाउने टिम पनि अलरेडी हामीले बनिराखेका छौँ। यसमा हामीले खासमा विद्यार्थीहरूको एउटा सिनारियो के हुनसक्छ भन्दाखेरि इम्प्लोइमेन्ट रेट एकदमै हाई हुने, त्योभित्र चाहिँ लिडरसिप रोल, त्यसपछि गएर international placement, skill certification, entrepreneurship, यो बारे यो विभिन्न एरियामा हामीले स्ट्राटेजिक हिसाबले काम गर्नुपर्ने देखिन्छ। अहिले नै हामीले डेटा हेर्दाखेरि हाम्रो इम्प्लोइमेन्ट हाई छ। अब हामीले के छुट्याउनुपर्छ, कति हाम्रा विद्यार्थी लिडरसिप रोलमा छन्, कति विद्यार्थी इन्टरनेसनल प्लेसमेन्टका लागि तयार भइराखेका छन्, कतिले कामको पनि गरिराखेका छन्। हामीले फेसबुकतिर हाम्रो पिएचडी सकेका केही विद्यार्थीहरू इन्टरनेसनल प्लेसमेन्ट पनि पाइसकेको होइन, त्यो पनि देखिन्छ। त्यस्तै गरी अर्को एरिया भनेको जब हामीले टिभेटको प्रोग्राम, स्कुल काउन्सिलिङको प्रोग्राम, स्पेसल निड्सको प्रोग्राम गऱ्यौँ भने अब स्किल सर्टिफिकेसनको पनि बाटो हामीले खोल्नुपर्ने हुन्छ। र यी लगायतका विषयमा क्रमशः सबभन्दा धेरै त इम्प्लोइमेन्ट रेट नै चाहियो, तर more of social entrepreneurship, social चेन्जमा काम गर्ने चेन्ज मेकरहरू हामीले कति उत्पादन गर्छौँ त भन्ने कुरा हो। त्यसो गर्दा हाम्रो अहिले काम गर्ने दायरा एकदमै व्यापक बृहत छ। हामीसँग स्थानीय भाषाका, नेपाली भाषाका कार्यक्रमहरू छन्, नेपालमा बोलिने भाषा, नेपाली भाषा, नेपालमा बोलिने भाषाहरूका कार्यक्रम छन्। करिब करिब अर्को वर्षसम्ममा हामी 6वटा भाषाको कार्यक्रम सञ्चालन गर्छौँ। त्यो सञ्चालन पनि सक्सेसफुल्ली भएको छ। हामीले 15 जनाको कोटा छुट्याएका छौँ र प्रायः कोटा भरिएको, कोटाभन्दा बढी नै छन् हाम्रो विद्यार्थी अहिले पनि। त्यसैले यो कन्टेक्स्टमा हाम्रो जुन टाइम लाइन छ, यो अब हामीले इम्प्लिमेन्टेसन यो वर्ष स्ट्राटेजीमा काम गर्छौँ र 1-2 वर्ष आगामी वर्ष चाहिँ हामी ग्रोथ फेजमा काम गर्छौँ, त्यसपछि एक्सलेन्स फेजमा काम गर्छौँ। हुन त एक हिसाबले स्कुल अफ एजुकेसनको ग्रोथ फेज अलरेडी हामीले अटेन्ड गरिसकेका छौँ, तर सँगसँगै त्यो ग्रोथ पनि अब अझै त्यो ग्रोथको एउटा बाटो के हो त भन्दाखेरि हामीले प्रोग्रामहरू अझै एक्सप्यान्ड गर्नु जरुरी छ। कतिपय केसमा हाम्रो नेपालको एजुकेसन सिस्टमले मागेका धेरै कार्यक्रमहरू अरू विश्वविद्यालयले गरेको भन्दा फरक कार्यक्रमहरू हामीलाई आवश्यक छ र त्यो कन्टेक्स्टमा चाहिँ वास्तवमा यो एक प्रकारको आह्वान पनि हो हाम्रा अलुमनाईहरू, हाम्रा शुभचिन्तकहरूलाई यो लाइनमा हामीलाई काम गर्नलाई यहाँहरूको मस्त सहयोग आवश्यक छ, धेरै प्रकारका सहयोग आवश्यक छ र हामी त्यो सहयोगको लागि पनि एकदमै यहाँहरूलाई अनुनय विनय गर्छौँ। र स्कुल अफ एजुकेसनले यो गरिराख्नु भनेको यो केवल काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन केवल एउटा विश्वविद्यालयको मात्रै कुरो होइन, यो सबै नेपाली समाज र नेपालबाट बाहिर बस्ने सबैको लागि हो। त्यसैले यसमा हाम्रा जे जति साथीहरूले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन्छु र नयाँ यो हाम्रो इनोभेसनका लागि, नयाँ कामका लागि र नेपालमा पनि यो सम्भावना छ है। आजभन्दा करिब करिब 30 वर्ष, 32-33 वर्ष अगाडि सुरेश राज शर्माको टिमले सुरु गर्दा यो सम्भावना नेपालमा छ भनेर जुन बाटो देखाउनु भएको थियो, त्यही फिलोसफीलाई अनुसरण गर्दै हामीले यो सम्भावना छ र हामी नेपालमा सेन्टर अफ एक्सलेन्स बनाएर एउटा दिगो संस्थाको रूपमा विकास गर्न सक्छौँ भन्ने कुराको उदाहरणको रूपमा मैले यो पेस गरेँ। यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
Welcome to the School of Education at Kathmandu University, a hub of academic excellence and innovation.